दृश्य 1, बाहिरी बाटो। एक चिसो जाडोको बेलुका तीनजना साथीहरू एन्जल, जेसन र निरा भलिबल खेली घर जाँदैछन्। तिनीहरूलाई कमै थाहा छ, तिनीहरूको सामान्य हिँडाइले एउटा भेट निम्त्याउनेछ, जसले गर्दा तिनीहरूले क्रिसमसलाई हेर्ने दृष्टिकोण सधैँको लागि परिवर्तन गर्नेछ।
यो आजको गेम दामी थियो है, हामीले धेरै राम्रो खेल्यौँ।
अनि निरा, तिम्रो स्पाइक एकदम राम्रो लाग्यो।
धन्यवाद, धेरै दिनपछि खेल्न पाउँदा साह्रै रमाइलो लाग्यो।
एन्जल, जेसन र निरा घर जाँदैछन्। उनीहरूको कुरा र हाँसोको माहौलमा अरू एक समूहको साथीहरूको भेट हुन्छ, जुन भेटले क्रिसमसको अर्थ खुल्याउँछ।
अरे, तँ त समीक्षा र उसको साथी जस्तै छ हैन?
हो त, समीक्षा नै हो। समीक्षा, कता जाँदैछौ?
हे, हामी केरल सङ्गतिमा जाँदैछौँ। तिमीहरू चाहिँ कता जाँदै गरेको?
हामी भलिबल खेलेर घर जाँदै गरेको। केरल सङ्गति भनेको के हो?
केरलमा हामी क्रिसमसको गीतहरू गाउँछौँ अनि सुसमाचारको कुराहरू भन्छौँ।
सुसमाचार? त्यो भनेको के हो?
सुसमाचार भनेको यो हो कि परमेश्वरले हामीलाई धेरै माया गर्नुहुन्छ र त्यसैले गर्दा हामीलाई बचाउन आफ्नो छोरा येशू दिनुभयो।
परमेश्वरको छोरा? त्यो कसरी हो?
यशैयाको पुस्तकमा भनेको छ, कन्याले एउटा छोरा जन्माउनेछ र उसलाई इम्मानुएल भन्नेछ, जसको अर्थ हो परमेश्वर हामीसँग।
त्यसो भए यो येशूको बारेमा हो?
हो, यो येशूकै बारेमा हो, जसले परमेश्वरको वचन हामीलाई खुलाइदिनु भयो। येशूले चङ्गाइको कामहरू गर्नुभयो अनि उहाँले भोको र गरिबहरूको वास्ता गर्नुभयो।
येशूले अरू के गर्नुभयो?
येशूले परमेश्वरको राज्यको बारेमा प्रचार गर्नुभयो। उहाँले हामीलाई एकअर्कालाई क्षमा गर्न सिकाउनुभयो र येशू क्रुसमा हाम्रो पापको लागि मर्नुभयो।
त्यसो भए येशू मर्नुभयो। परमेश्वरको छोरा कसरी मर्न सक्छन्?
हाम्रो पापको निम्ति येशू मर्नु पर्थ्यो, तर उहाँ मरेको मरेकै हुनु भएन। उहाँ 3 दिनपछि मृत्युलाई जितिकन बौरी उठ्नुभयो।
त्यसपछि येशू आफ्ना चेलाहरूसँग 40 दिन बस्नुभयो अनि उहाँ सबको सामु स्वर्गतिर प्रस्थान हुनुभयो।
वाउ, एकदम राम्रो लाग्यो। अनि के तिमीहरू यस्तो कुराहरू केरल सङ्गतिमा मनाउन्छौ?
हो, हामी येशूको जन्म, उहाँको माया र मृत्युपछि अनन्त जीवनको प्रतिज्ञालाई हामी केरल सङ्गतिमा मनाउँछौँ।
त्यसो भए तिमीहरूसँग म नि जान्छु। यो खुसीको खबरको बारेमा अझ धेरै जान्न इच्छा लाग्यो।
म नि जान्छु। यो त एकदम राम्रो लाग्यो।
त्यसो भए हामी सँगै जाउँ, सँगै मनाउँ।
दृश्य 2। अनि यसरी एक साधारण बेलुका एक अद्भुत अवसरमा परिवर्तन भयो। तीन साथीहरूले क्रिसमसको सुसमाचार, येशूको उपहार जुन संसारलाई आशा र प्रेम दिन्छ, सब जान्न अनि बुझ्न पाए। अनि क्रिसमसको सुसमाचार उनीहरूलाई मात्र होइन तर सबैको लागि हो भन्ने कुरा थाहा पाए।